ल ल हेर, पानीपुरी खाए आज शनिबार।
पुरै नि गर्नु।
भुराको आज स्कुल बिदा, मजासित पानीपुरी खाए। ल भुराले टप टप खान लगाइरहेछन्। मिठो भयो तिमीहरूलाई पानीपुरी?
बुढा भयो कसलाई भने हामी बुढा भइसक्यौँ।
ए
अनि कतिवटा खाइसक्यो? हाम्रो छोरीले पनि दिनु नि।
एउटाले कतिवटासम्म खान्छौ तिमीहरू पानीपुरी?
यो भएको सकिनेवाला छ।
ए त्यहाँ भएको सक्ने
यसो हेर्दा यो ढिलो जस्तो देखेँ आलु हो।
डेक्चीमा आधा डेक्ची पानी, बाटामा एक बाटा आलु,
अँ
आलु मात्रै मुस्या रहेछ, यसलाई त केराउ
अनि अरू को हो कि सबै देखाउनु, बुवाले के गर्दैछन् त्यहाँ देखाउनु।
कम्तीमा पानीपुरी।
आलु केराउ अनि त्यो प्याज हालेर स्वादले खान्छ भने खाने बेला त।
ओहो आहा,
लौ न, पानी परेपछि त गलिहाल्छ नि बाबु।
पुरीमा कहाँ पानी हाल्नु? पुरीमा
पुरीमा पानी चलाउनु भएन नि।
पानी हाल्ने खै
ल क्या मिठोसँग खाए।
खान थाली है
तपाईँहरू दुईवटा छोडिदिए भएन।
उता उता पनि देखाउनु न।
देखा भने
आमालाई पनि खानु दिनु न, आमाले चाहिँ भिडियो दिएछ नि।
आमा नखाने। एकादशीमा यो त सिधै नर्क जाने चिज हो।
बुढी त
एकादशी बार्ने
बिचरा प्याज हालेर गर्थे छोरीले, प्याजै हालेर मैले खान्छु भनेर नहाले।
प्याज हाले छैन अरे खानु त तपाईँले नखानु भयो खानु भयो अरे।
हो, तपाईँलाई हो यो।
उ त्यो थाला बनाएर दिनु नि छोरी, त्यही थाला
यहीँ आइहाल्छ नि।
कहिलेकाहीँ आमाले नि आफैले पानीपुरी बनाउनु सिक्नु परेन,
बनाउनु
सिक्नुपर्छ।
परिहाल्छ।
यता आउनु, आउनु यता,
दिएको खाने भयो हामी त भाइ
त्यस्तो त हुँदैन हाम्रो।
हो र।
अरू सब नि अहिले बनाइदिए सबै यति आलु हालेर नपरेछ के।
ल हेर्नु मामा, मजाले खाए पानीपुरी।
खाएँ खाएँ खाएँ,
यता आउनु त।
ल हेर्नु,
भोक लागिहाल्यो त खाएँ।
अँ
देख्नु खाए
कस्तो भोक लाग्यो होइन?
भोक लागेर चाहिँ पानीपुरी। ल हेर्नु,
देख्नुमा यति
ल कति छिटो खाएको।
ऊ आधा डेक्ची पानी, बाटामा आलु, कम्तीमा पानीपुरी।
ल एक बाटा आलु, ल पानीपुरी खाने, पानीपुरी खाने मुखाले
ल हेर्नु कति खाए।
छोरीको मुख आएन।
होला।
त्यो नातिनी आएको छैन, नातिनी
आछे नातिनी नि आइया
यस्तो गर्नु न, यस्तो यस्तो
नआयो भने म कान्छा भनेर उतार्छु म नातिनीलाई।
छोपिन्छ त्यसरी, यसरी हेर्नु।
छोपियो त छोपिगयो नि यहाँ, खोइ त यसो गर्नु न, अलिक ठड्याउनु न हो यसरी के
लुकिसक्यो। फोटो आउँछ अरे भने, फोटो आउँछ अरे भने लुक्याइ।
ए तिमी लुक्यो कि?
लुके खाइन
कहाँबाट पाइयो?
अलि ओह्राएर खिच्नु न, ओह्राएर यसरी घुमेर खिच्नु के,
अय्या
अल्छी गरेर कहाँ हुन्छ?
ल माइजू खिचिदिनु तपाईँले
कस्तो खाने बेला आयो।
कहाँ मैले त
यसरी समाउने यहाँ।
त्यो देखाइ मात्र हुन्छ हजुर।
ल
होइन, यस्तो चिनो नानी गर्नु धेरै राम्रो
देखाइरहे हुन्छ।
तपाईँको बिहा गर्ने बेला भट्ट खाने बेला थियो, अहिले नाच्दाले पानीपुरी खाने बेला आयो।
बेला।
कस्तो बेला आयो।
के खाने बेला थियो अरे मामा?
ए आमा आउनु होइन, खाने आउनु।
त्यतिखेर भटुवा
भटुवास
अँ काठमा
मकै
हो र?
मकै भटुवा।
हेर त्यहाँ ठुलो बाबुले कनेको हेर्न, कनेको
गाह्रो छ
कति कति छिटो छिटो खाएको नि, अझ धेरै खान्छ नआएर। दुईजना दुईजना एकैपल्ट हाल्नु अनि नअटाउने, मुखमा हालेपछि च्यारो
छिटो।
यो मुख चाहिँ च्यात्नै पर्छ यो त खाँदा।
भइहाल्छ।
हजुरको फोटो त आएन त, अलि उतापट्टि बस्दिनु भयो
यो त आउनु पर्दैन।
हो। यता ढल्काइदिनु त।
मलाई पर्दैन,
उहाँ सबभन्दा ठुलो मान्छे हो यहाँको
अँ त नि गार्जिन
मलाई पर्दैन।
गार्जियन हो।
उहाँ त सबैभन्दा गार्जिन
एउटा बोलेको कुरो नि कहाँ पुग्छ?
मैले एउटा खुवाइदिएँ क्या म।
अहिले फेसबुकमा हालेर त म देखाइदिन्छु।
अहिले जम्मै भइहाल्छ।
नातिनी उठ्यो लुक्याएँ,
छैन।
नदिनु धेरै
केही हुन्न,
होइन पानी हाले नि त ओभानो
किन कराउनु भयो भने खानु त खाओस्, घर खानुलाई के गर्छ त?
केही हुन्न क्या बुढा, खाएर है झन् बिरामी हुन्छ तपाईँको नाति।
ओभानो खानु भइहाल्छ नि।
हाम्रो हजुरआमाले खिच्नु भयो।
हजुर खानुपर्छ भएर बेला बेलामा।
पानी हालेर खाँदिरहन्छ नि,
त्यो मिल्छ नानी कि।
ऊ पनि बाँकी भयो पानी।
यस्तो यस्तो
बलियो भएर कुट्न आउँछ नि के
फऱ्याङ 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 गर्छ है।
हुन्छ।
भएन।
गजब हजुर। अब ढेवा आउनु लागिसक्यो।
फेरि दङ्ग परिरहनु भएको छ आज अचानक
यता आयो कि यता?
स्लो मोसनमा।
यहाँ त उ गरेर आज झगडा।